कल्चर टेक्निक, अर्को lawn culture technique, stroke culture technique र स्ट्याब कल्चर टेक्निक, यो चारवटा कुरा चाहिँ छ। अब यो चारवटा मध्ये सुरुको फर्स्टको स्ट्रिक छ। स्ट्रिक भनेको कोतर्ने, कोतर्ने भने बुझ्यो, यति भयो, भइहाल्यो, बुझे भयो है। लन कल्चर भनेको जस्तै लन कल्चरको नाम कार्पेट कल्चर पनि, कार्पेट जसरी पुरै भरिदिने। स्ट्रोक भनेको जुन स्ल्यान्ट हुन्छ, बट र स्ल्यान्ट हामीले हिजो पनि कुरा गरेको थियौँ, त्यो स्ल्यान्टमा चाहिँ जुन जब कोतर्छौँ त्यसलाई चाहिँ हामी स्ट्रोक भन्छौँ भने स्ट्याब भनेको जहाँनिर बट हुन्छ त्यो बटमा चाहिँ यो छेडिदिने मात्रै काम हो। अब यसको डिटेलमा हेरौँ, त्यसपछि अझै हामी क्लियर हुन्छौँ। स्ट्रिक, स्ट्रिक मतलब कोतर्ने। स्ट्रिकमा फर्स्टमा छ हामीले कुरा गरेको quadrant streaking method. Streak plate टेक्निकको main फाइदा के हो त? ब्याक्टेरियालाई हामी प्योर कल्चरमा ल्याउन सक्छौँ। कसरी त? मानौँ सुरुमा हामीले इनोकुलेसन यहाँनिर गऱ्यौँ है, यहाँनिर इनोकुलेसन गरेर एक लाइन यो भयो, एउटा क्वाड्रेन्ट, एउटा क्वाड्रेन्ट भनेको क्वार्टर भनेको चार भागमा डिभाइड भएकोलाई हामी क्वार्टर भन्छौँ। एक क्वार्टरमा चाहिँ सुरुमा हामीले स्ट्रिक गऱ्यौँ, त्यसपछि दोस्रो क्वार्टरमा स्ट्रिक गऱ्यौँ, त्यसपछि तेस्रो क्वार्टरमा स्ट्रिक गऱ्यौँ र अन्तिममा चौथो क्वार्टरमा स्ट्रिक गरेपछि लास्टमा चाहिँ हेर्नु त यसरी इन्डिभिजुअल कोलोनीहरू हामीले पाउन सक्छौँ। एकैछिन है।
बालुम पटले बा कहाँ बालुम पटले? बालुम पाट लगे नहीं होती हो।
नहीं सुखात। तो नहीं बा कह के डर भी नहीं। बटली में बचल पानी। एमे धई के डार देना।
ओके, माफ गर्नु होला। यसरी चाहिँ हामीले चारवटा क्वार्टरमा स्ट्रिक गरिसकेपछि, स्ट्रिक भनेको मतलब कोतर्ने, जस्तै यहाँ हेर्नु त सुरुमा यहाँनिर स्याम्पल इनोकुलेसन गऱ्यौँ, यसपछि हामीले यो लाइनमा अथवा यो क्वार्टरमा स्ट्रिक गऱ्यौँ, त्यसपछि यो क्वार्टरमा, त्यसपछि यो क्वार्टरमा, त्यसपछि अन्तिममा यो क्वार्टर हुँदाखेरि हेर्नु त लास्टमा के के आयो, इन्डिभिजुअल कोलोनीहरू देख्न सक्छौँ हामी यसरी है, एउटा एउटा कोलोनीहरू। यो इन्डिभिजुअल कोलोनी भनेको के हो त? प्योर ब्याक्टेरियाको आइसोलेट हो। यसरी चाहिँ हामीले आइसोलेसनको लागि चाहिँ यो स्ट्रिक प्लेट टेक्निकको पनि अझै स्पेसल्ली क्वाड्रेन्ट स्ट्रिकिङ मेथड चाहिँ हामीले युज गर्न सक्छौँ। स्ट्रिक मेथड अन्तर्गतको यो एउटा भयो क्वाड्रेन्ट स्ट्रिकिङ है। त्यसपछि आउँछ रेडिएन्ट स्ट्रिकिङ। रेडिएन्ट स्ट्रिकिङ भनेको स्याम्पल चाहिँ यहाँनिर सुरुमा इन्क्लुसन गर्ने यसरी होइन, त्यसपछि रे जस्तो, रे भनेको किरण जस्तो होइन, यसरी गर्ने, अनि त्यसको फेरि 90 डिग्रीमा यसरी गर्ने। यसरी पनि हामीले एउटा स्ट्रिक गर्न सक्छौँ। स्ट्रिक एउटा मेथड भयो। अर्को कन्टिन्युस स्ट्रिक जुन चाहिँ हामी युरिनको लागि गर्छौँ। यहाँनिर एउटा स्याम्पल इन्क्लुसन गऱ्यौँ, त्यसपछि कन्टिन्युस रूपमा यसरी हामी स्ट्रिक गर्दै जान्छौँ, अथवा अर्को इनमा पनि गर्न सक्छौँ, यसरी चाहिँ कन्टिन्युस रूपमा यसरी स्ट्रिक गर्न सक्छौँ। यो हामीले युरिनमा गर्छौँ है, यो याद गर्नु होला। युरिनमा गरिने चाहिँ कन्टिन्युस स्ट्रिक मेथड हो। स्ट्रिक भनेको सिम्पली सरी कोतर्ने भनेर बुझे हुन्छ है। ल, यो स्ट्रिक भयो एउटा मेथड। स्ट्रिकमा के हुन्छ, स्ट्रिक गरिसकेपछि अब यो युरिनकै देखाइरहेछ खासमा। अब कुनै पनि कोलोनी देखेन भने नो ग्रोथ दिन पाइयो। अब कुनै कोलोनी देखियो तर यस्तो मिक्स कोलोनी, हेर्नु त, एउटा पहेँलो छ, एउटा अलिक ग्रे कलरको छ, एउटा फेरि यत्रो देखिया छ होइन, एउटा फेरि अर्को अर्कै अजिब अजिबको छ। यसरी एउटा मिक्स कोलोनीहरू देखियो भने र कोलोनी चाहिँ 10वटा भन्दा कम छ भने वा जुन पनि हुनसक्छ है। मिक्स कोलोनी एकदमै धेरै विचित्रको छ भने त्यो पनि, त्यसलाई पनि हामीले कन्टामिनेसन भन्छौँ। अथवा 10वटा कोलोनीभन्दा पनि कम छ भने यदि युरिनको केसमा फेरि है, त्यसलाई पनि हामीले एज अ कन्टामिनेसनको रूपमा लिन्छौँ। युरिनको केसमा हामीले, तपाईँले देख्नुभयो होला, सिग्निफिकेन्ट युटिआई भन्नको लागि हामीलाई कति कोलोनी आवश्यक पर्ने हुन्छ अथवा सिएफयु पर एमएल?
100वटा।
10 to the power 5 CFU.
Okay, 10 to the power 5 CFU per ml। एउटा कोलोनी बराबर कति सिएफयु पर एमएल हुन्छ भनेर यहाँनिर दिएको छ। यो तपाईँहरूलाई पनि थाहा होला। एउटा कोलोनी बराबर चाहिँ 10,000 CFU per, sorry, 1000 CFU per ml। 1000 भनेको 10 टु the power कति हो? खै म्याथ्स, खै म्याथ्स, म्याथमा त जात्रै कमजोर हुनुहुन्छ क्या हो?
10 to the power 3, sir.
हो, 10 to the power 3। 10 to the power 3 भनेको चाहिँ वानको पछाडि तिनवटा जिरो भनेर बुझिन्छ। भनेको के त? वान कोलोनी बराबर 10 to the power 3 CFU per ml हुने रहेछ। अब हामीलाई चाहियो 10 to the power 5। कतिवटा जिरो थप्नु पर्यो?
दुईटा।
दुईवटा थप्नु। हामीसँग 10 to the power 3 छ। अब यहाँ दुईवटा जिरो यता पनि थप्ने, दुईवटा जिरो यता पनि थप्ने है। अब यो 3 प्लस 2 कति भयो?
5।
10 to the power 5 भयो। कोलोनी चाहिँ कति भयो त?
100वटा।
100वटा कोलोनी।
100वटा भयो सर।
100वटा कोलोनी भन्दा बढी देखियो भने त्यसलाई चाहिँ हामी इन्फेक्सन भन्न पाउँछौँ युरिनको केसमा है। बुझ्नुभयो यो? बुझिया छ?
सर, एकचोटि फेरि भनिदिनु न।
ल, हामीलाई पहिला यो कुरा थाहा हुनु पर्यो। वान कोलोनी बराबर 1000 CFU per ml। One CFU भनेको कोलोनी फर्मिङ युनिट भनेको एउटा कोलोनीले फेरि त्यस्तै हजारवटा कोलोनी बनाउन सक्ने क्षमता भएको भनेर बुझ्छौँ। कोलोनी फर्मिङ युनिट भनेको है, एउटा कोलोनीले, जस्तै मानौँ यो कोलोनीले, एक कोलोनी बराबर के हो त? हजारवटा यस्तै अरू कोलोनी चाहिँ बनाउन सक्ने क्षमता हुन्छ भनेर बुझ्छौँ। एउटा कोलोनी बराबर चाहिँ त्यो भनेको 1000 सिएफयु पर एमएल भनेको त्यो हो। ठिक छ नि यहाँसम्म?
हजुर सर।
ल, अब हामीलाई के पनि थाहा हुनु पर्यो मेन कुरा, सिग्निफिकेन्ट युटिआई भनेको युरिनरी ट्र्याक इन्फेक्सन, त्यसलाई ट्रु युटिआई भनौँ अझै हुनको लागि हामीलाई कति चाहिन्छ भन्ने एउटा क्राइटेरिया छ। त्यो भनेको 10 to the power 5। अघि एकजना सरले भन्नुभएको थियो, 10 to the power 5 CFU per ml चाहिन्छ। 10 to the power 5 CFU per ml चाहिन्छ है। अब यसको लागि हामीलाई कोलोनी कतिवटा चाहिन्छ त खास, त्यो चाहिँ हिसाब गर्न लाग्यो कि मैले। एउटा कोलोनी बराबर 1000 CFU per ml। 1000 भनेको 10 टु the power कति हो? जिरो तिनवटा भएपछि पावरमा थ्री नै हुन्छ।
थ्री।
अब ट्रु युटिआई हुनको लागि 10 to the power 5 चाहियो। अब हामीसँग एक कोलोनी बराबर कति छ?
वान कोलोनी बराबर।
वान कोलोनी बराबर कति सिएफयु पर एमएल छ?
3।
1000।
10 to the power 3 होइन? अब 10 टु the power थ्रीलाई 10 to the power 5 बनाउनलाई कतिवटा जिरोले मल्टिप्लाई, कतिवटा, सरी, कतिले Multiply गर्नु पर्यो?
100 colony.
दुई।
100 कोलोनी चाहियो सर।
ओके, 100ले मल्टिप्लाई गर्नु पर्यो है। मल्टिप्लाई, अब म्याथमा कतिको जाने हुनुहुन्छ तपाईँहरू? अब मैले अब जाने नै हुनुहुन्छ भने बुझेँ मैले। इन्टु 100 गर्नु पऱ्यो यता, यता पनि इन्टु के गर्नु पऱ्यो त?
100।
100 गर्नु पर्यो।
अब यो 100 भनेको कति हो त? 10 टु the power कति हो?
दुई।
100 भनेको 10 to the power 2 हो, होइन? अब 10 to the power 3 र 10 to the power 2 जोडेर कति हुने भयो?
10 to the power 5।
10 to the power 5 भनेपछि हामीलाई 10 to the power 5 ल्याउनको लागि कति कोलोनी चाहियो त अब?
100 colony.
100 colony चाहियो। यसरी चाहिँ हिसाब गऱ्यो। बुझ्नुभयो यो?
बुझ्यो सर।
ओके, ल, 10 to the power 5 चाहिनेको सिएफयु पर एमएलको लागि हामीलाई 100 कोलोनी चाहियो। यसरी हामीले इन्फेक्सन भन्न पाइयो। तर 10 to the power 5 आएन, 10 to the power 3 र 10 टु the power 4को बिचमा छ भने त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ?
लेस सिग्निफिकेन्ट तर ओभर एकै नासको कोलोनी हुनुपर्छ।
क्लिनिकल कोरिलेसन गर्नु पर्यो है। एक त एक नासको कोलोनी हुनुपर्छ, त्यो त सुरुमा भइ नै हाल्यो होइन। अर्को चाहिँ क्लिनिकल कोरिलेसन, जस्तै अब त्यो मान्छेको साइन एन्ड सिम्टम्सहरू केही छन् कि त्यतापट्टि हामीले इन्भेस्टिगेसन गर्नु पर्यो। जस्तै फिभर आइरहेको छ कि, पिसाब गर्दाखेरि पोल्छ कि, पटक पटक पिसाब लागिरहन्छ कि होइन। अनि अरू के हुनसक्छ युटिआईमा? ब्याक पेन पनि हुनसक्छ। यस्तो साइन एन्ड सिम्टम्सहरू अलिक मिल्दोजुल्दो छ भने त्यति बेला पनि हामीले युटिआई चाहिँ भन्न पाइयो। तर 10 to the power 5 छ भने सिग्निफिकेन्ट युटिआई, ट्रु युटिआई यतिकै पनि दिन पाइयो। होइन, त्योभन्दा कम छ भने चाहिँ हामीले क्लिनिकल कोरिलेसन गर्नुपर्ने हुन्छ। क्लिनिकल कोरिलेसन भनेको उसँग साइन एन्ड सिम्टम्स के के देखिएको छ त्योसँग कम्पेयर गर्ने है। ल, हामी कल्चर इनोकुलेसन टेक्निकमा छौँ। त्यसको पनि स्ट्रिक कसरी गर्न सकिन्छ, स्ट्रिक प्लेट कल्चर टेक्निकमा छौँ। Quadrant streak, radiant streak र कन्टिन्युस स्ट्रिक। कन्टिन्युस स्ट्रिक हामी युरिनमा गर्छौँ। युरिनको लागि युरिन आएको भएर त्यसमा हामीले अलिकति बढी डिस्कस गऱ्यौँ यसमा। युरिन युटिआई हुँदाखेरि 10 to the power 5 CFU per ml चाहिन्छ, त्यो भनेको 100 कोलोनी चाहिन्छ है। ल, टूमा छ लन कल्चर। लन कल्चर अब तपाईँहरूको घरमा सबैले कार्पेट ओछ्याउनु भएको छ, यो रुम छ, यस्तोवाला रुम छ भने तपाईँले कार्पेट ठ्याक्कै कति चाहियो त, यो रुमको नाप लिनुहुन्छ तपाईँ, अनि यो रुमको ठ्याक्कै सबै भरिने गरेर कार्पेट ओछ्याउनुहुन्छ होइन। कहीँ खाली छोड्नुहुन्छ त कार्पेट ओछ्याउँदाखेरि?
छोड्दैन सर।
छोडिँदैन हो। त्यस्तै हो यो लन कल्चर भनेको पनि कार्पेट कल्चर। किन भनेको भन्दाखेरि यो कल्चर मिडिया छ भने यो कल्चर मिडिया प्लेटको कुनै पनि भाग नछोडिकन चाहिँ हामीले त्यसमा भरि गरेर स्याम्पल इनोकुलेसन गर्छौँ। यो चाहिँ हामीले केमा गर्छौँ? यो हामीले एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट अथवा ब्याक्टेरियोफेज टाइपिङमा गरिन्छ। किर्बी डिस्क डिफ्युजन मेथड अन्तर्गत पर्ने एमएचए अगार हुन्छ। त्यो एमएचए अगारमा चाहिँ पुरै त्यो अगार चाहिँ अगारमा चाहिँ हामीले ब्याक्टेरियल सस्पेन्सन बनाएर स्वाब स्टिक लिएर पुरै त्यो भागमा दल्ने गरेर हामीले पोत्छौँ त्यसमा है। यो भनेको लन कल्चर टेक्निक। अब एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टको बारेमा चाहिँ पछि अझै डिटेलमा पनि आउँछ। ल, तेस्रो नम्बरमा छ स्ट्रोक कल्चर। अब हिजो हामीले पढेका थियौँ, एउटा स्लोप खालके हुन्छ, एउटा स्लोपवाला पनि मात्रै पनि हुन्छ, जस्तै युरिएज होइन, युरिएज भयो अनि सिट्रेट भयो, युरिएज सिट्रेट यो टेस्टहरूमा स्लोपमा मात्रै हुन्छ। यस्तोमा हामीले के गर्छौँ, यसरी स्ट्रिक गर्छौँ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यो भनेको टिएसआई देखाएको छ है। यहाँ चाहिँ टिएसआई भनेको ट्रिपल सुगर आइरन, यसमा बट पनि हुन्छ अनि यो माथिको चाहिँ स्लोपको भाग हो होइन। बटमा चाहिँ यो खास कुन मिडिया हो, टिएसआई जस्तो पनि लाग्छ, होइन युरिएज हो क्या। यसमा के यसरी स्लोपमा चाहिँ यसरी स्ट्रिकिङ गरिदिने के हो, यसलाई चाहिँ हामी के भन्छौँ, स्ट्रोक कल्चर भन्छौँ है। बायोकेमिकल मिडियाहरू हुन्छ जसको चाहिँ स्लोप अथवा स्ल्यान्ड हुन्छ हो, त्यसमा चाहिँ हामीले जुन यसरी स्ट्रिकिङ गर्छौँ यो वाला स्ट्रिकलाई चाहिँ स्ट्रोक कल्चर भन्छ है। अब यसको विभिन्न फाइदाहरू छन्, जस्तै provide pure growth for slide agglutination and other diagnostic test. अरू अरू बायोकेमिकल टेस्टहरू पनि गर्न सक्छौँ हामी, त्यसबाट ब्याक्टेरियल आइडेन्टिफिकेसनमा फाइदा हुन्छ होइन। स्ट्रिक भयो अनि लन कल्चर भयो अनि स्ट्रोक भयो। अब स्ट्याब, स्ट्याब भनेको बटमा, बट भनेको स्लोप नभएको, पुरै भरि भएको टेस्ट ट्युबमा जुन बायोकेमिकल मिडिया हुन्छ त्यो मिडिया चाहिँ पुरै भरि भराउ भएको हो। यस्तो यो बट मात्रै भएकोमा चाहिँ गर्ने हो स्ट्याब। स्ट्याब भनेको डुबाइदिने छोड स्ट्रेट वायरले है। अब कहाँसम्म छेड्ने भन्ने कुरा चाहिँ यो क्राइटेरिया नै दिएको छ। ठ्याक्क मिडल भागको, यहाँ चाहिँ मिडल भागभन्दा माथि नैसम्म छोडेको छ, लगभग मिडल भागभन्दा 1/3 अथवा 1/2 इन्च चाहिँ अलिकति तलसम्म है, यहाँसम्म गर्नुपर्ने रहेछ क्राइटेरियामा चाहिँ। अब यसमा फाइदा के हुन्छ हेर्न सक्ने चाहिँ के हो, मोटिलिटी।
जेलाटिन लिक्विफ्याक्सन भएको भएर त्यसमा हामीले मोटिलिटी हेर्न सक्छौँ। उदाहरणको लागि SIM media, sulphur indole motility होइन। अब यसमा के हुन्छ त, मोटिलिटी हेर्नको लागि हामीले यहाँनिर स्ट्याब गरेका हुन्छौँ होइन। यो स्ट्याब गरेको वरिपरि मात्रै यस्तो सेतो सेतो देखियो, ग्रोथ देखियो भनेको जुन ब्याक्टेरिया हामीले इनोकुलेसन गरेको थियौँ त्यो ब्याक्टेरिया यहाँसम्म पुग्न सकेन अथवा यहाँसम्म पुग्न सकेन अथवा यहाँ यहाँ छेउछेउतिर पनि फैलिन सकेन, जान सकेन। किन जान सकेन त? किनभने त्यो हिँड्न सकेन। किन हिँड्न सकेन? किनभने त्यो कस्तो टाइपको ब्याक्टेरिया हो?
Non motile.
Non motile. त्यही भएर हामीले नन मोटाइल ब्याक्टेरिया यहाँबाट थाहा पाउँछौँ है। अब अर्कोमा हेर्नु, यहाँनिर पनि स्ट्याबै गरेको हो यति होइन, तर के भयो त, यो स्ट्याब गरेको लाइन पनि देखेको छैन अनि कहाँ कहाँ पुगेको छ भने त ब्याक्टेरिया टाढा टाढासम्म पुगेको छ, जताततै फैलिएको छ भनेको टाढा टाढासम्म जान सक्ने रहेछ, टाढा टाढासम्म मुभ गर्न सक्ने रहेछ। के कारणले मुभ गर्न सक्यो? यो ब्याक्टेरिया के भएको भएर?
मोटाइल भएर।
मोटाइल।
मोटाइल भएको भएर है। अब मोटाइल अथवा नन मोटाइल ब्याक्टेरियाहरू हामी यसरी छुट्याउन सक्छौँ। के को सहयोगले त? स्ट्याब कल्चरको सहयोगले। यसरी चाहिँ हामी ब्याक्टेरियालाई विभिन्न ठाउँमा विभिन्न मिडियामा चाहिँ इनोकुलेसन गर्न सक्छौँ। अब हिजो सुरु गरेको कल्चर मिडिया र यो बारेमा हामी अब एमसिक्यूहरू पुरानो के छन्, अब दुईचोटि सोधाएर रहेछ 78 80मा, अरूमा पनि धेरैचोटि सोधायो होला है यो क्वेसन त। Blood agar medium is enrichment medium, enriched medium, selective medium, differential medium.
Enriched which is not a basal media.
Enriched medium हो।
Oh,
Yes, sir.
यसको two.
इन्रिचमेन्ट मिडियम किन होइन?
Enrichment लिक्विड
liquid होइन।
हुन्छ।
किनभने इन्रिचमेन्ट मिडियम भनेको जहिले पनि लिक्विडमा हुन्छ होइन। ब्लड अगार भनेको त लिक्विड मिडियम होइन, यो त सोलिड मिडिया हो है। अब सोलिड मिडिया खोज्दै जाउँ, सोलिड मिडिया त इनरिच मिडिया पनि हुन्छ, सेलेक्टिभ मिडियम पनि हुन्छ, डिफरेन्सियल मिडियम पनि हुन्छ। अब ब्लड अगार मिडियम सेलेक्टिभ हो कि होइन?
कहिले भएछ लुम्बिनीमा?
होइन।
सेलेक्टिभ होइन। यहाँ ग्राम पोजिटिभ ब्याक्टेरिया पनि ग्रो हुन्छ, ग्राम नेगेटिभ ब्याक्टेरिया पनि ग्रो हुन्छ है। त्यस कारण यो पनि ए र सी दुइटै मिलेन है। अब डिफरेन्सियल हो कि होइन ब्लड अगार मिडियम?
होइन।
केही हदसम्म चाहिँ हो, किनभने alpha hemolytic, beta hemolytic, gamma hemolytic चाहिँ हामी छुट्याउन सक्छौँ है। तर अब बी र डीमा पनि सबैभन्दा बढी उपयुक्त कुन हुन्छ त? बी चाहिँ हुन्छ, इनरिच मिडियम। किनभने सिम्पल मिडियामा ब्लड, सेरम अनि एग यस्ता मिसाएको छ भने त्यो मिडियालाई हामी के भन्छौँ?
Enrich media.
Enrich medium. र यसमा के मिसाएको हुन्छ? ब्लड मिसाएको हुन्छ। त्यो भएर बढी उपयुक्त चाहिँ बी इनरिच्ड मिडियम हुन्छ। यसमा केही कन्फ्युजन?
No confusion.
ल, 2 number, which is not a basal medium? Which is not a basal medium? Question राम्रोसँग सुनौँ है। Not a basal medium. सबै लुम्बिनीको क्वेसन पनि छ। ल, बेसल मिडियम भन्नाले के बुझ्छौँ हामी?
बेसिक न्युट्रिएन्ट कन्टेन्ट गरेको।
चक्लेट अगर।
एकदम बेसिक मिडियम, बेसिक कुराहरू मात्रै भएको है। भनेको अब के के हुन्छ त यहाँ उदाहरणको लागि ल हेर्नु त, हामीले बेसिक मिडियम अथवा बेसल मिडियम भनेर, सिम्पल मिडियम भनेर उदाहरण के हेरेको थियौँ?
Nutrient agar.
Nutrient agar. अगार भनेको सोलिडमा हो, न्युट्रिएन्ट ब्रोथ भनेको लिक्विडमा हो।
लिक्विडमा हो।
कुरा चाहिँ एउटै एउटै हो होइन, अगार मात्रै नभनेको। भनेपछि सी र डी दुईटै बेसल मिडिया हो। क्वेसन सोधेछ not a basal medium. अब पेप्टोन वाटर र चक्लेट अगारमा बाँकी रह्यो। पेप्टोन वाटरमा के के हुन्छ?
NaCl? No, NaOH.
केही पनि हुँदैन, पेप्टोन र वाटर मात्रै हुन्छ। त्यो पनि बेसिक नै हो, किनभने न्युट्रिएन्ट अगारमा पनि पेप्टोन हुन्छ होइन, एकदमै बेसिक कुरा मात्रै भयो। तर चक्लेट अगारमा के के हुन्छ त?
ब्लड भनेको
ब्लड हुन्छ, एक्स्ट्रा ग्रोथ फ्याक्टर भयो होइन। भएपछि यो अप्सनमा सबैभन्दा बढी मिल्ने कुन भयो त?
Nutrient agar.
ल, न्युट्रिएन्ट अगार।
चक्लेट अगार।
एन्सर चाहिँ चक्लेट अगार भयो है, कन्फ्युजन नहुनु। ल, 3 नम्बरमा हेर्नु। Which of these media differentiate lactose fermenting bacteria from non lactose fermenting bacteria? तलका मध्ये कुन चाहिँ मिडियाले चाहिँ ल्याक्टोज फर्मेन्टिङ ब्याक्टेरियालाई नन ल्याक्टोज फर्मेन्टिङ ब्याक्टेरियासँग छुट्याउँछ?
कानिकी अगर।
के भयो एन्सर?
म्याकन्की।
ओके, म्याकन्की अगार। ब्लड अगारले के केमा डिफ्रेन्सिएट गर्छ?
हेमोलाइसिस।
हेमोलाइसिसको।
Pattern of hemolysis. Chocolate agar कुन ब्याक्टेरियाको लागि अलिक बढी सुइटेबल हुन्छ?
हेमोफिलसको लागि।
हेमोफिलस इन्फ्लुएन्जाको लागि, किनभने फ्याक्टर भी र फ्याक्टर एक्स दुइटै हुन्छ, होइन? टेलुराइड अगार के को लागि हो? हजुर? टेलुराइड यो त सुनिरहेको हो त।
कोरिनेब्याक्टेरियम हो। कोरिनेब्याक्टेरियम।
कोरिनेब्याक्टेरियम डिप्थेरिया, होइन? ल, ठिक छ। ब्लड अगार डिफ्रेन्सियल भयो। कस्तोवाला डिफ्रेन्सियल? अल्फा, बिटा, गामा हेमोलाइटिकवाला। चक्लेट अगारमा डिफ्रेन्सियल हेर्न सकिँदैन, हेमोलाइसिस के अरे हेमोफिलस इन्फ्लुएन्जाको लागि भयो। टेलुराइड अगार कोरिनेब्याक्टेरियम डिप्थेरी भयो। भनेपछि हाम्रो एन्सर के भयो त यसको? ठिक हो।
म्याकन्की अगार।
म्याकन्की अगार। अब 2080 सालमा सोधेको रहेछ है सङ्घको लोकसेवामा। What are the different types of culture media used in microbiology lab? Give an example of each. सुरुको चार्ट बनाइदिने, होइन? माइक्रोबायोलोजी ल्याबमा चाहिँ यो वाला कल्चर मिडियाहरू युज गर्न सकिन्छ भनेर एक लाइन लेख्ने, त्यसपछि चार्ट बनाइदिने। कुन चार्ट भन्दाखेरि यो चार्ट बनाइदिने। यो चार्ट बनाइदिइसकेपछि अब give an example of each भनेको छ। अब सोलिड मिडियाको इक्जाम्पल दिनु, सेमी सोलिड मिडियाको इक्जाम्पल दिनु, लिक्विड मिडियाको इक्जाम्पल दिनु। यहाँ त इक्जाम्पल मात्रै भनेको छ, होइन? त्यसको अझै डिटेल पनि लेख्नु परेन। विभिन्न त्यहाँ के के छन् मिडियाहरू, त्यसको इक्जाम्पल चाहिँ दिनु पर्यो है। ल, अब क्वेसनहरू जसरी पनि सोध्न सक्छ। Classify culture media, describe the preparation and storage of culture media, what are the various culture inoculation technique. यस्ता यस्ता क्वेसन चाहिँ सोध्न सक्छन्।